हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई मेरो च्यानलमा एकदमै धेरै स्वागत छ। अनि सो तपाईहरुलाई योभन्दा अगाडि मैले गुनासोहरू राखिराखेको थिएँ, तर गुनासो राख्नु मात्रै पऱ्यो क्या गाइस, हल भन्ने समस्याको समाधान भन्ने एउटै भएन। त्यो भएको कारणले राख्न मात्रै पर्यो। अनि अब कोहीबाट समस्याको समाधान गर्ने कोही मान्छे ननिस्किसके पछाडि है भिडियो सिडियो पनि त्यो बनाउनै मात्रै पर्यो है। अनि मलाई चाहिँ के लाग्यो भने है, आफूसँग जति ज्ञान छ त छ, अरू कसैले ज्ञान चाहिँ नदिने रहेछ क्या, साथ सपोर्ट कसैले नदिने रहेछ भन्ने कुरा चाहिँ मलाई फिल भयो क्या। यति चाहिँ मलाई फिल भयो है, रेस्पोन्स नआउँदाखेरि है गाइस। अनि सो है, अनि अब समस्याको समस्या त मलाई परिरहेको थियो, तर समाधान कसले गरिदिने भन्दाखेरि बा तपाईँहरूसँग ज्ञान गुण छ कि भनेर मैले भिडियो बनाएर हाल्दा पनि तपाईँहरूले कसैले रेस्पोन्स आएन। त्यो भिडियो सिडियो पनि भिडियो हेरिदिने छोडिदिने, यहाँ गर त्यहाँ गर होइन, अब कसरी गर्ने होइन, अब पर्सनली रूपमा मलाई मेसेज गर्नु मलाई थाहा छैन भनेपछि थाहा छैन होइन। अनि त्यो भएको कारण तपाईँहरूलाई जति बाबा बिन्ती गर्दा पनि तपाईँहरूले है कसैले मलाई है जे होस् ठिकै छ एउटा ज्ञान सजेस्ट दिनु भएन है, त्यो पनि ठिकै छ है। अब त्यो भनेको अब मैले भनेर हुने होइन, तपाईँहरूले गरेर हुने हो है। अनि सो मलाई चाहिँ लास्टै दुःख लाग्यो क्या है यो कुरामा चाहिँ। अनि किनकि मेरो युट्युब च्यानल चाहिँ डिमोनिटाइज हुने बेला भइरहेको थियो है। अनि किनकि जे भए पनि त अब दुःख सङ्घर्ष कष्ट गर्दै भए पनि त अब यहाँसम्म एउटा मोनिटाइज हुने अवस्थासम्म आइपुगेको थिएँ। मलाई सपोर्ट गर्ने भनेको एउटा अब दाई हुनुहुन्थ्यो, त्यो दाईले पनि ओभरै धेरै सपोर्ट गर्नुहुन्थ्यो। त्यो दाई साउदीमा हुनुहुन्छ है। त्यो दाईको पनि च्यानल म मेन्सन गरिदिन्छु। त्यो दाईले चाहिँ एकदमै धेरै सपोर्ट गर्नुहुन्थ्यो, किनकि उहाँले त मेरो कामहरू गरिदिनुहुन्थ्यो, तर उहाँ साउदीमा हुनुहुन्थ्यो क्या। साउदीमा भए पनि सकेसम्म त उहाँले गरिदिनु भएको थियो यार। Thank you so much यार दाई तपाईँलाई है, तपाईँले मलाई यार सपोर्ट नगरेको म भन्दिनँ है, एकदमै धेरै सपोर्ट गर्नुभएको। अनि फेरि लास्टमा आएर रिएप्लाई गर्ने बेलामा चाहिँ मलाई है अब मलाई थाहा भएन क्या, थाहा नभइसके पछाडि यता मान्छे खोज्छु उता खोज्छु, कोहीबाट कोही कसैले पनि है सिकाउँदैन है, सानसानो युट्युबरहरूले पनि कसैले वास्ता व्यस्ता पनि गर्न। अनि त्यो भएको कारणले अनि भिडियो सिडियो बनाएर पनि हालेँ, कसैले वास्ता व्यस्ता पनि गर्न। अनि बल्ल बल्ल एउटा साथी थियो मेरो गाउँको, त्यो साथीको पनि च्यानल म यहाँनिर मेन्सन गरिदिन्छु। धन्न धन्न त्यो साथीले चाहिँ है लास्ट सपोर्ट गर्यो क्या, thank you so much साथी यार। सुरेन भिनिस छ उसको च्यानल है, उसको त च्यानल त थुप्रो छ है, त्यही पनि उसले जे होस् मलाई त्यो कामहरू त्यो प्रोसेसहरू गरिदिरहेछ। अब के हुन्छ अब रिजल्ट अब के आउँछ, अब त्यो एप्लाई चाहिँ गरेको छु, सायद मलाई अब जे होस् अब आउँछ होला भन्ने आशा छ है, आशा छ है। अनि त्यो साथीले नै अब मलाई गरिदिन्छ है, मलाई थाहा नभएको कुरोहरू। अनि thank you so much साथी है। अब जे भए पनि तिमीले उसले पनि फेरि अलिअलि त्यो होइन हुन्छ नि वास्तव व्यवस्था त गरेको थियो नि, त्यही पनि मैले कल गरेर भए पनि साथी अँ यस्तो उस्तो यति त गरिदिनु पऱ्यो नि त भनेर अनि बल्ल बल्ल साथीले चाहिँ गर्थ्यो। Thank you so much. अनि तपाईँहरू सानो सानो युट्युबरहरू के हो अनि यस्तो एकअर्कामा साथ सपोर्टिङ भएर अगाडि बढ्यौँ न भने त नि हामी जस्तो सानो सानो युट्युबर त कहिल्यै पनि उँभो लागिँदैन। हामी नेपालको युट्युबरहरू चाहिँ कस्तो छौँ भने नि, सानो सानो युट्युबरहरू साला एउटा अलिकति माथि पुग्न खोज्यो कि त्यसलाई माथि पुग्न नदिने, त्यसलाई कसरी हुन्छ बरु तल झार्ने, त्यस्तो खालको छौँ क्या। इन्डियातिरको युट्युबरहरू सानसानो यत्रो भाल्डुङ भुल्डुङ सानसानो फुच्चा फुच्चीहरूको पनि हेर्नु होइन, सब्सक्राइबरहरू है 20,000 50,000 1 लाख पुगिरहेको हुन्छ, भ्युज टन्स टन्स गएको हुन्छ, किनकि उनीहरूमा एकअर्कामा एकदमै एक्टिभ भएर सपोर्ट छ। त्यो भएको कारणले उनीहरूको एकदमै धेरै च्यानल ग्रो हुन्छ। हामी भनेको चाहिँ है, अब हामी भनेको चाहिँ अलिकति एउटा अगाडि बढ्न खोज्यो कि त्यसको खुट्टा तानिदिने, अनि त्यो भएको कारणले चाहिँ हामी अगाडि बढ्न नसकेको। अनि सो मैले भिडियो पनि अब खासै बनाउनु पाएको छैन, अब पाउनु त पाउँछु, कम्पनीमा कति के बनाउनु, गाउँले भए पो गाउँमा भए पो यताउति गरिन्थ्यो। अनि सो त्यही छ गाइस, अब के गर्नु है, अब यस्तै छ, अर्को ठाउँ बसिया छ, आफूले सोचे जस्तो र भने जस्तो पनि हुँदैन जिन्दगीमा कहिले पनि है। अनि त्यही हुन्छ है, लाइफमा अप्स एन्ड डाउन भइरहेको छ है, अब के गर्ने, यस्तै छ जिन्दगानी, यस्तै बसेको छ। अनि त्यही गाइस, सर्वप्रथम चाहिँ हाम्रो है सपोर्ट गर्ने दाई र एउटा साथीलाई चाहिँ एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि म छटपटिराखेको थिएँ क्या है, यो काम चाहिँ मेरो कहिले मेरो सक्सेसफुल भयो मेरो टेन्सन साफ हुन्थ्यो भनेर छटपटिराखेको थिएँ यार अस्तिदेखि है, कसले गरिदिने के गरिदिने, फाइनली सक्सेसफुल भएको छ है। मलाई लाग्छ अब $10 पुगेपछि चाहिँ युट्युबले पनि एडसेन्स पिन त्यो बनाइदिन्छ अरे, त्यसपछि टक्क अनि होइन पोस्ट अफिसमा लिन जाने हो।
अनि टक्क जोइन गरेपछि टेन्सन साफ हुन्छ नि त। जे भयो भने अब त्यो भ्युज स्युज आउनु नआउनु, पैसा कमाउनु त्यो कुनै ठुलो कुरो होइन। जे भयो भने त एउटा काम भनेको सक्सेसफुल सके पछाडि त आफूलाई आनन्द भयो नि त। त्यही गाइजलाई सम्पूर्णलाई एकदमै धेरै माया छ। सम्पूर्ण ससाना युट्युबरहरू एकदमै धेरै एक्टिभ भएर अगाडि बढ्नुपर्छ है साथीभाइहरू। हामीलाई ठुलो ठुलो युट्युबरले कसैले सपोर्ट गर्दैन, त्यो भएको कारणले हामी सानसानो युट्युबरहरू मिलेर अघि बढ्नुपर्छ। ल गाइस, thank you.